नमस्कार, हजुरहरूलाई वैशाख ४ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। विराटनगरका संस्थागत विद्यालयले शुल्क बढाउन नपाउने। विराटनगर महानगरपालिकाले यो वर्षको शैक्षिक सत्रमा संस्थागत विद्यालयले शुल्क बढाउन नपाउने निर्णय गरेको छ। नगर शिक्षा समितिको बैठकले अघिल्लै शैक्षिक सत्रको शुल्कलाई नै निरन्तरता दिने निर्णय गरेको हो। शिक्षा समितिका अध्यक्ष समेत रहेका मेयर नागेश कोइरालाको अध्यक्षतामा बसेको नगर शिक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद नेपालमा हुने। नेपाल सरकारले हिमाल मानव र जलवायु परिवर्तन विषयमा आयोजना गर्ने अन्तर्राष्ट्रिय संवादको तयारी सुरु गरेको छ। वन तथा वातावरण मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गर्दै आगामी जेठ 9 र 10 गते काठमाडौँमा सम्बन्धित विषयका विशेषज्ञहरूलाई आमन्त्रण गरेर अन्तर्राष्ट्रिय संवाद आयोजना गर्न लागेको जनाएको छ। वर्षा अगावै भूकम्प पीडितलाई स्थायी आवास व्यवस्था गर्न गृहमन्त्रीको निर्देशन। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट, रुकुम लगायतका जिल्लाका भूकम्प पीडितलाई वर्षा अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकलाई सोमबार सम्बोधन गर्दै उनले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गरेका छन्। सुप्रिम सहकारीबाट गृहमन्त्री लामिछानेले गैर कानुनी रूपमा 2 करोड रुपियाँ ऋण लिएको पुष्टि। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ ऋण लिएको अनुसन्धानबाट पुष्टि भएको छ। रूपन्देही जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा लामिछानेले 2 करोड रुपियाँ ऋण लिएको उल्लेख छ। उमेश राज जोशी र भीमप्रसाद ढकाल एआइजीमा बढुवा सिफारिस। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी र भीमप्रसाद ढकाल अतिरिक्त महानिरीक्षक पदमा बढुवा सिफारिसमा परेका छन्। नेपाल प्रहरीमा उमेर हदका कारण अवकाश भई रिक्त हुन आउने एआइजी पदमा जोशी र ढकाललाई बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको हो। इजरायलमा युद्ध छ, सरकार आफै श्रमिक पठाउँदैछ। इजरायलको राजधानी तेल अबिब लगायत क्षेत्रमा इरानले क्षेप्यास्त्र र ड्रोन आक्रमण भएपछि त्यहाँको नेपाली राजदूतावासले आइतबार बिहानैदेखि नेपालीहरूलाई अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्किन अनुरोध गरेको छ। युद्धग्रस्त मुलुक इजरायलको नेपाली दूतावासले नेपालीहरूलाई सुरक्षा मापदण्ड पालना गर्न आग्रह गरिरहँदा सरकारले सोमबार नै 20 जना नेपालीलाई रोजगारीका लागि इजरायल पठाउँदैछ। जङ्गली जनावरको त्रासले रित्तिँदै बस्ती। बाँके राष्ट्रिय निकुञ्जमा बढ्दै गएको जङ्गली जनावरको आक्रमण र वन्यजन्तुको त्रासले कालीमाटी गाउँपालिका 7 काप्रेचौरको आम्बास, भेरीकुटी, गाहखाने र मगारे बस्तु रित्तिने क्रममा छन्। जङ्गली जनावर बाघले घरभित्रै पसेर गाई बाख्रा मार्ने, मान्छेलाई बारम्बार आक्रमणको प्रयास गर्ने जस्ता घटना भएपछि असुरक्षित महसुस गरेका स्थानीयवासी ज्यान जोगाउने भन्दै बसाइ सरेका हुन्। काङ्ग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्केर हेर्नु हुँदैन, महामन्त्री थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारभित्र फर्किएर हेर्न नहुने बताएका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा सोमबार आयोजित कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताए। कानुन निर्माणको रफ्तार बढाउनु पर्ने आवश्यकता छ, अध्यक्ष दाहाल। राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालले कानुन निर्माणको काम जुन गतिमा हुनुपर्ने हो त्यस अनुसार नभएको भन्दै असन्तुष्टि जनाएका छन्। संसदीय अभ्यास प्रक्रियाको जानकारी एवं प्रभावकारी भूमिकाका लागि सोमबार काठमाडौँमा आयोजित राष्ट्रसभाका नवनिर्वाचित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले संघीय संसदबाट कानुन निर्माणबाट ढिलाइ भएको बताए। सहमति कार्यान्वयन नभएपछि सत्ता गठबन्धनमा बस्नुको औचित्य छैन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नपाएको झोकमा नेकपा एकीकृत समाजवादीले काङ्ग्रेस समेतको समर्थनमा मुख्यमन्त्री दावी गरेका नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई सघाउने अडानलाई कायम राखेको छ। विगतको सहमति कार्यान्वयन नहुने हो भने सत्ता समीकरणमा बसिरहनुको औचित्य नहुने समाजवादीको चेतावनी छ।
14.5 लाख भन्दा बढी बालबालिकालाई पोलियो खोप लगाइँदै। सरकारले पोलियो विरुद्धको खोप इनएक्टिभेटेड पोलियो भ्याक्सिन सुरु गर्ने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले आगामी असारभित्र यसअघि छुटेका 14.5 लाख भन्दा बढी बालबालिकाहरूलाई इनएक्टिभेटेड पोलियो भ्याक्सिन दिने अभियान सञ्चालन गर्ने भएको छ। कोशीमा मुख्यमन्त्री हटाउन संकल्प प्रस्ताव दर्ता। कोशी प्रदेशका मुख्यमन्त्री हटाउन सत्ता गठबन्धनका दुई घटक एमाले र माओवादी केन्द्रले सोमबार प्रदेश सभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। प्रदेश सभामा यी दुई दलले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेका छन्। उनलाई विश्वासको मत माग्न निर्देशन दिन प्रदेश सभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएको एमाले कोशीका प्रमुख सचेतक रेवती रमण घिमिरेले जनाए। मधेसका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिँदै। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदैछन्। विश्वासको मत लिनका लागि आज दिउँसो 1 बजे प्रदेशसभा बैठक बस्दैछ। केन्द्रमा सत्ता समीकरण फेरिएपछि मधेस सरकारबाट गत चैत 5 गते काङ्ग्रेस बाहिरिएको थियो भने एमाले सहभागी भएको थियो। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 3 रुपियाँले बढ्यो। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले इन्डियन आयल कोर्पोरेसनले तोकेको नयाँ खरिद मूल्य अनुसार मूल्य समायोजन गर्दा सोमबार राति 12 बजेपछि लागू हुने गरी पेट्रोल, डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले वृद्धि भएको जनाएको छ। निगमका अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 178 रुपियाँ प्रति लिटर हुनेछ भने डिजल र मट्टीतेल 161 रुपियाँ पर्नेछ। उपनिर्वाचनले काङ्ग्रेस एक्लै लड्न सक्षम छ भन्ने सन्देश दिँदैछौ कोइराला। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले इलाम 2मा उपनिर्वाचनले काङ्ग्रेस कमजोर छैन र एक्लै निर्वाचन लड्न सक्षम छ भन्ने सन्देश दिने दावी गरेका छन्। उनले विगतमा गठबन्धन गरेर चुनावी मैदानमा उत्रिँदा नजितेको काङ्ग्रेसले यसपटक एक्लै प्रतिस्पर्धा गरेर चुनाव जित्ने बताए। काङ्ग्रेस कमजोर भयो भन्ने कुरा बाहिर आइरहेको छ। यसले देशभित्र र देश बाहिरका लोकतन्त्र पक्षधरहरूलाई चिन्तित छन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।